हाँ, अच्छा है ना, अभी देख रहा हूँ अच्छा है और हार्ड वर्क भी कर रहा है भाई सब। तबीयत खराब है फिर भी वीडियो आ रहा है आपको आप लोगों के लिए कंटिन्यू आता है, मुश्किल नहीं है।
फिर कंटिन्यूअसली आ रहा है यहाँ 365 डेज बोल के हम लोग एक बार वचन किया ना तो उसको पूरा करने का है, ऐसा होना चाहिए हमका जुनून।
हाँ। हाँ, पूरा करने। हाँ।
Alright, let's go. और गाइस देखिसक्नुभयो मैले चाहिँ पानी अफर गरेर आइसकेको चाहिँ छु र त्यहाँको सेक्युरिटी गार्डले भन्नुभयो यो किन गरेको, कसरी गरेको, यसले के हुन्छ कसो हुन्छ भन्नुभयो। एकदमै क्युरियोसिटी भएर चाहिँ उहाँले चाहिँ मलाई सोध्नुभयो अनि उहाँले क्वेसनहरू सोधिसकेपछि मैले उहाँलाई चाहिँ एन्सर गरेँ। हजुरलाई सबै कुरा थाहा छ, मेरो रुटिन डेमा के हुन्छ, स्टार्टिङमा के हुन्छ, ग्रिटिङ सेसन अनि दिनको चाहिँ दिनचर्या, त्यसपछि चाहिँ इन्डिङ क्लोजिङ सेसन है। That's how we start and end our day guys. Alright, hello नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु 164 दिनमा है त, 164 दिन गाइज। अलराइट, देख्न सक्नुहुन्छ हामी चाहिँ दिनको एक दिनबाट डे वानबाट सुरु गरेको चाहिँ हाम्रो जुन जर्नी छ त्यो चाहिँ अहिले पुगेको छ 164 of 365 days guys. वा अलमोस्ट हामीसँग चाहिँ भोलि चाहिँ सन्डे, भोलिबाट चाहिँ ड्युटी सुरु हुन्छ। आज चाहिँ शनिबार सटरडे गाइज, तपाईँलाई थाहै छ मेरो छुट्टी भए पनि एकदमै बिजी भइन्छ, एकदमै बिजी भइन्छ है। सदाको जसरी म आज पनि उपस्थित भइसकेको छु विथ बार्ली गाइज, देख्न सक्नुहुन्छ है। बार्ली खान्छु, त्यसपछि 30 मिनटपछि फेरि ब्ल्याक कफी खाने है त guys. Alright, let's go. It's amazing guys, barley in the morning in the empty stomach है, यस एकदमै बवाल चाहिँ बेनिफिट गर्छ। त्यो कारणले गर्दाखेरि पनि म बार्ली खाने गर्छु। यो चाहिँ बार्ली चाहिँ all the way from Australia एकजना साथीले चाहिँ मलाई चाहिँ पठाइदिनु भएको, हजुरलाई थाहै छ है। सो गाइज यस, आज चाहिँ all about resetting day, Saturday is all about resetting day and then cleaning day guys, तपाईँलाई थाहै छ। अब चाहिँ म यो कफी खाएर सकिसकेपछि त्यसपछि मैले चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ मैले चाहिँ पिपलको रुखलाई पानी चढाउँछु। पानी चढाएर आइसकेपछि अनि त्यसपछि खानासानाको व्यवस्था गरेर आज धेरै लामो समयपछि मलाई चाहिँ दाल खान मन लागेको छ, आज मुङ्गो दाल बनाउँछु। हजुरलाई थाहै छ मैले चाहिँ हरेक दिन हरेक दिन हरेक दिन फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quote म हालेर चाहिँ हजुरहरूलाई चाहिँ मोटिभेट गर्ने कोसिस गरिरहेको चाहिँ छु। हजुरहरूले चाहिँ एकदमै सिरियस भएर हरेक दिनको मोटिभेसनलाई चाहिँ आत्मसात गरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको दिनचर्या स्टार्ट गर्नुभयो, दिनको सुरुवात गर्नुभयो र त्यो हिसाबले आजको मोटिभेसन यो, हिजोको यो थियो र भोलि के आउँछ भनेर क्युरियोसिटीको हिसाबले तपाईँ बस्नुभयो र कन्टिन्युसली चाहिँ मोटिभेसन हेरेर तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि मलाई विश्वास छ। मैले चाहिँ आउँदा पहिला पहिलाको वर्षहरूमा चाहिँ म त्यसरी काम गरिराखेको थिएँ र त्यसले मलाई धेरै ऊर्जा दिएको थियो होइन। दिन सधैँ राम्रो हुँदैन, कहिले राम्रो कहिले नराम्रो हुन्छ र तपाईँको मोटिभेसनलाई चाहिँ आजको मोटिभेसन यो भनेर चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई चाहिँ त्यो मोटिभेसनले चाहिँ दिन एकदमै राम्रो शुभ दिन बनाउनेछ भन्ने मेरो पूर्ण विश्वास छ। अलराइट, आजको मोटिभेसन के छ भन्दाखेरि डिसिप्लिन क्रिएट्स फ्रिडम भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अनुशासनले स्वतन्त्रता प्रदान गर्छ भन्न खोजेको हो है। त्यसको मतलब चाहिँ अनुशासनले स्वतन्त्रता प्रदान गर्छ भन्न खोजेको हो। कुरो बुझ्नुभयो नि? हो, त्यो कारणले गर्दाखेरि अनुशासन रहनुहोस् एकदम। जति धेरै तपाईँ अनुशासित बन्नुभयो, जति धेरै अनुशासित रहनुभयो, त्यति नै तपाईँको के हुन्छ त, तपाईँलाई चाहिँ स्वतन्त्रता मिल्छ, फ्रिडम मिल्छ भन्न खोजेको हो कि। त्यो कारणले गर्दाखेरि चाहिँ हरेक काम गर्दाखेरि आफ्नो डिसिप्लिनलाई चाहिँ अगाडि राखेर चाहिँ गर्नुभयो होला। अलिकति कम बोल्ने अनि धेरै सुन्ने बानी बसाल्नु होला है। यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा आज गर्दा भोलि गर्दा पर्सि गर्दा ह्याबिट हुन्छ कि त्यो ह्याबिटले चाहिँ तपाईँलाई चाहिँ बेनिफिट गर्छ। Alright guys, let's get started our day, day 164 of 365 days guys है। म एकदमै एक्साइटेड छु हजुर सबैजनालाई welcome गर्नलाई। Let's get started. अब के हुन्छ कसो हुन्छ हजुरलाई सबै कुरा सर्लङ्ग रूपमा देखाउने नै छु। Stay tuned guys, let's go. Hello hello साथीहरू, नमस्कार, गुड मर्निङ एभ्रिवान। म चाहिँ आज शनिबारको दिन विथ वाटर गाइज म जाँदैछु शनिबारको दिनमा पिपलको रुखलाई पानी हाल्नको लागि। एकदमै हावा चलिरहेको चाहिँ छ, एकदमै हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो हो पिपलको रुख गाइज र म जाँदैछु अब पानी हाल्नको लागि। अलराइट, एभ्री स्याटरडे मैले गरिराखेको छु, तपाईँहरूलाई थाहै छ है। सो आज पनि हामीले गर्नेछौँ। Alright, without missing our daily routine guys है। हाम्रो डेली रुटिन, हाम्रो गर्न खोजेको काम हरेकचोटि हरेक ठाउँमा गर्नुपर्छ है त। अलराइट, सो म यहाँ अब चाहिँ टक्क यो राखेर मर्निङमा कफी खाएर अनि निस्किसकेको है त। अब यहाँ राखेर चाहिँ पानी हालौँ guys. Alright, let's go. Alright साथीहरू, अब सुरुवात गर्न गइराखेको छु। म पानी हाल्न गइराखेको छु। चाहिँ चप्पल यस्तो तातो, यति तातो छ, खुट्टा राख्न पनि गाह्रो भइराखेको छ मलाई यहाँ भुइँमा, यति तातो छ र पनि यो खुट्टामा चाहिँ चप्पल ल हेर्नुहोस्, मेरो मोबाइल हल्लेको हल्लै छ यो हावाले गर्दाखेरि गाइज है।
अब मेरो मोबाइल खस्न पनि सक्छ, खस्न पनि सक्छ, वा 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 खस्न पनि सक्छ। देख्न सक्नुहुन्छ, म चाहिँ अब पिपलको रुखलाई पानी हाल्न गइरहेको चाहिँ छु। अनि यो चप्पल खोलेर खाली खुट्टाले चाहिँ सर चाहिँ दाहिनेबाट चाहिँ बायाँतर्फ यसरी चाहिँ पानी हाल्नु होला। यो चाहिँ पिपलको रुखको जरामा हाल्नुपर्ने हुन्छ गाइस, यसरी है त। ल हेर्नुहोस्, राइट, यसरी चाहिँ हाल्नु पर्यो है, हजुरहरूलाई थाहै छ। अनि त्यसपछि चाहिँ टक्क बोतल राख्ने, अनि यसो हक गरेर चाहिँ ओम नमः शिवायको जप गर्ने है, यसरी टक्क यसरी गर्ने, टक्क ओम नमः शिवाय ओम नमः शिवाय भनेर चाहिँ यसलाई चाहिँ सपोर्ट गर्ने है त guys. Alright, let's go. Yes boss, I am putting the water, offering the water to the tree to grow. Alright guys, देखिसक्नुभयो मैले चाहिँ पानी अफर गरेर आइसकेको चाहिँ छु। र त्यहाँको सेक्युरिटी गार्डले भन्नुभयो यो किन गरेको, कसरी गरेको, यसले के हुन्छ कसो हुन्छ भन्नुभयो। एकदमै क्युरियोसिटी भएर चाहिँ उहाँले चाहिँ मलाई सोध्नुभयो। अनि उहाँले क्वेसनहरू सोधिसकेपछि मैले उहाँलाई चाहिँ एन्सर गरेँ। सबै कुरा मैले उहाँलाई बुझाइसकेपछि उहाँ चाहिँ एकदमै खुसी हुनुभयो। अनि उहाँ चाहिँ त्यसको चाहिँ बेनिफिट बुझेर चाहिँ एकदमै सरप्राइज हुनुभयो, सक्ड हुनुभयो गाइस है। उहाँ चाहिँ ओहो हो र यस्तो पनि हुन्छ र उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभयो ओहो मैले पनि गर्छु भनेर भने मैले भने अब यो त रिलिजन बेसिस हो, अब तेरो रिलिजनमा के हुन्छ थाहा भएन, तर हाम्रो रिलिजनमा चाहिँ यस्तो हुन्छ भनेर भने मैले उहाँलाई है। So yes guys, let's go. अब गाइस देख्न सक्नुहुन्छ म चाहिँ आएको थिएँ यहाँ टोमेटो किन्नको लागि। ये है मेरा टोमेटो और ये मेरा भाई, ये मेरा भाई के साथ में जो वीडियो बनाया था सुक में जाके आप लोग देखा होगा, सही है ना? कब बनाया था वो?
हाँ।
बहुत पहले बनाया था, लेकिन वो अच्छा जा रहा है, व्यू भी अच्छा जा रहा है। तो ये भाई भी मेरा रेगुलर व्यूअर है, हमेशा देखता है मेरा वीडियो, लाइक करता है, कमेंट करता है। भाई कुछ बोलना चाहता है, मेरा वीडियो कैसा है, सब कुछ अच्छा लग रहा है?
हाँ अच्छा है ना, अभी देख रहा हूँ अच्छा है यार, हार्ड वर्क भी कर रहा है भाई सब। तबीयत खराब है फिर भी वीडियो आ रहा है आपको, आप लोगों के लिए कंटिन्यू रखा है, रुकेंगे।
फिर कंटिन्यूअसली आ रहा है। हाँ, 365 डेज बोल के हम लोग एक बार वचन किया ना, तो उसको पूरा करने का है।
हाँ पूरा करने।
ऐसा होना चाहिए हमका जुनून।
हाँ
Alright, let's go. So टमाटर किन्न आएको छु गाइस, आज बनाउँदैछु म मुङ्गो दाल। Let's go, दाल बनाएंगे आज, आज से खाएंगे।
हाँ,
ओके, आपका तबीयत ठीक है ना?
मेरा तबीयत अभी थोड़ा थोड़ा ठीक है।
ओके, इंशाल्लाह। Okay, alright guys, stay tuned.
okay शुक्रिया।
Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु किचनमा र बनाउँदैछु दाल। तपाईँलाई थाहै छ शनिबार माछा मासु खाँदिनँ, म दाल बनाउँदैछु, भात पकाउँदैछु है। So yes guys, let's go cook and eat है त। आफ्नै हातले बनाएर चाहिँ चट्ट खाएको चाहिँ राम्रो, किनभने आज छुट्टी पनि छ, समय छ। समय नमिल्दाखेरि चाहिँ म बाहिर खाइराखेको हुन्छु कहिले काहीँ कहिले काहीँ, तपाईँलाई थाहै छ। र आज समय मिल्दाखेरि म आफ्नै हातले पकाएर चाहिँ खाने गर्छु, प्रायः स्याटरडे, तपाईँलाई थाहै छ है त guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ आफ्नै हातले बनाएँ आज चाहिँ मैले यो मुङ्गो दाल भन्छ यसलाई, यो चाहिँ हो ब्रोकली है, त्यसपछि rice guys. Alright, so let's eat and enjoy है त। यसरी चाहिँ समय मिल्दाखेरि आफ्नै हातले बनाएर खाएको चाहिँ एकदम राम्रो है guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली यहाँ चाहिँ टोयलेट क्लिन गर्नको लागि आइरहेको चाहिँ छु। हाम्रो डेली रुटिन हामीले भुल्नु भएन है। सो यस गाइस, देख्न सक्नुहुन्छ मसँग यहाँ ग्लोभ्स छ, यो ग्लोभहरू टक्क लगाएर चाहिँ अब अहिले चाहिँ सदाको जसरी, सधैँको शनिबार जसरी आजको शनिबार पनि चट्ट टोयलेटहरू, फ्लोरहरू क्लिन, त्यो सबै कुराहरू हुन्छ। तपाईँलाई थाहै छ शनिबार Saturday is all about cleaning days guys, resetting days है, प्रिपरेसन फर सन्डे है। Let's go, let's get start guys है त।
गाइस, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नु भएको छ तपाईँले, आज Saturday, Saturday is all about cleaning। म चाहिँ अब सटरडे प्राय भने पनि नभने पनि एकदमै सुपर लोडेड बिजी हुन्छु है। हजुरले देखिसक्नुभयो, मैले टोयलेट क्लिनिङदेखि लिएर आफै खाना बनाउनेदेखि लिएर सरसफाइ, लुगा धुने, कपडा चाहिँ बोचो लगाउने, के अरे यो हल क्लिन गर्ने, आइरन गर्ने, this that, so many things guys, so many things Saturday। किनभने सन्डेबाट ड्युटी सुरु हुन्छ, त्यो कारणले गर्दा त्यसको लागि नै प्रिपेयर गर्नु पऱ्यो होइन। अनि त्यसपछि सटरडे अब फ्राइडेसम्म बिजी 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 हुन्छ, यो एक दिन कुनै पनि कामै गर्न फुर्सद हुँदैन। तपाईँले देखिसक्नु भएको छ कति बिजी हुन्छु म होइन। त्यो कारणले गर्दाखेरि सटरडे मात्रै एउटा यस्तो दिन मलाई मिल्छ जहाँ मैले रिसेट गर्न पाउँछु, सबै क्लिनिङदेखि लिएर ए टु जेड गर्न पाउँछु हप्तामा एक दिन। त्यो कारणले गर्दाखेरि आज देखिसक्नुभयो, this is how my Saturday goes guys, alright। So भोलि सन्डे, सन्डे म भोलिबाट ड्युटी स्टार्ट भइसक्यो, हजुरलाई थाहै छ। सो म चाहिँ सन्डे जाने कोसिस गरिरहेको छु चाहिँ दोहा सिटी सेन्टर अगेन गाइज, किनभने भोलि जानुपर्ने भएको छ दोहा सिटी सेन्टर। दोहा सिटी सेन्टर जान्छु सन्डे, त्यसपछि हजुरलाई सबै कुराहरू छर्लङ्ग देखाउने छु। त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ। Yes guys, that's how our days starting and ending, starting and ending। हजुरलाई सबै कुरा थाहा छ, मेरो रुटिन डेमा के हुन्छ, स्टार्टिङमा के हुन्छ, ग्रिटिङ सेसन, अनि दिनको चाहिँ दिनचर्या, त्यसपछि चाहिँ इन्डिङ क्लोजिङ सेसन है। That's how we start and end our day guys, alright। अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला पहिलाको भिडियो र अब आउने भिडियोहरू, र लाइक गरेर, कमेन्ट गरेर, मिठो एउटा तपाईँको मनमा आएको एउटा कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु र सब्सक्राइब गरेर चाहिँ फ्यामिलीसँग चाहिँ कन्टिन्युसली 365 डेजको जर्नीमा चाहिँ जोडिनुहोस् भन्न चाहन्छु। Alright guys, so thank you very much भन्न चाहन्छु। See you tomorrow guys है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ म कम्प्लिटली देखाउने नै छु। Stay tuned guys, God bless you all, thank you very much.